बजाइदिनुहोस् होला।
तपाईँलाई
हाम्रा माइतीले मात्र रुचाएका होइनन्,
माइतीले मात्र रुचाएका होइनन्,
हामी परिवारले पनि
हाम्रो परिवारले पनि रुचाएका छौँ र तपाईँलाई स्वागत गर्दछौँ।
रुचाएका छौँ र तपाईँलाई स्वागत गर्दछौँ।
जन्ती आयो।
वेटिङमा है।
हजुर।
सरप्राइज हो यो चाहिँ। को हो बेहुली भनेर सरप्राइज छ होइन, सस्पेन्समा छ अहिले चाहिँ फिलहाल चाहिँ।
ए, हाम्रो बेहुलाको एन्ट्री हुनु आँटेको छ।
र हामी पश्चिम जिल्लाबाट यसरी
यो औपचारिक भेटघाट भनौँ, अफिसियल भेटघाट भनौँ। यहाँ हामीसँग आज हाम्रो घर आँगन प्राङ्गणमा धेरै
किचनमा को छ यहाँ?
हेलो।
आज मुस्टु नानाको।
आज यस्तो छ, हामी यो छ बिफको हो, यो चाहिँ भेजलाई हो, यो चाहिँ फेरि लटपट हुन्छ भनेर यसो।
अब चाहिँ बेहुलाको यहाँ एन्ट्री हुन आँटेको छ। And here.
केमुडा पापामा मेलोडा खायाङ हो याङ हान्डे। त यो कुरा चाहिँ यति बेला म पर्वते भाषाबाट भन्दैछु, तपाईँहरूले दैलो ढकढकाउँदै गर्दाखेरि हाम्रो बाउ आमा चाहिँ केटाकेटी मात्रै छौँ नम्बर एक। अर्को कुरा चाहिँ बाउ आमा चाहिँ मेलोमा खेतालापात जानुभएको छ भनेर मैले राई कुराबाट बताउँदै गरेको हो। र हामी धेरै लामो नगरेर अब हामी
बेहुलीको आमा, बेहुलीको आमा यहाँ के भन्नु, एक दुई शब्द छ।
मेरो छोरी चाहिँ आज
हिरा, हिरा, हिरा।
र एकदमै हामी खुसी भयौँ। तपाईँहरूले हामीलाई अपरिचित व्यक्ति भए तापनि हाम्रो लागि आफ्नो द्वार खोलेर हामीलाई यसरी हाम्रो अनुहार हेरिदिनु भएको छ।
बस्नुहोस्।
बेहुलाको एन्ट्री भइसक्यो। हाम्रो होनेवाला भेनाजी।
यो मामाको, यो
आमाको, एउटा दिनु। म बस्छु तपाईँहरू।
अति आदरणीय
लगाउँदिनँ भन्दै थियो त माथि।
स्थानीय परिवार मुख्य सञ्चालन गरिरहनु भएको छ।
प्रणिताको भ्लग। आज कस्तो लागिरहेको छ?
र यहाँले हामीलाई यो समय
नर्भस चाहिँ किन, बिहा गर्नु अत्तालिएको हो कि के हो?
हामीले
रेडी छस्? बिहा गर्नु रेडी हो? तिमी रेडी हो बिहा गर्नु? बिहा गर्नु रेडी हो? तिमी स्योर छौ 100%?
यस्तो यहाँ आएर स्योर नहुनु।
माइली भेना, यता चाहिँ कान्छी ज्वाइँ फेरि।
उहाँले अब बसेर मात्रै भएन र उहाँले रात पर्छ होला भनेर बास पनि माग्नु हुँदैछ र उहाँहरू
आजको विधिवत कार्यक्रमलाई हामी सुरु गर्न।
तपाईँले आफ्नो प्रियजनहरूलाई भेला गर्नुभयो अनि यो पवित्र मङ्गनीको कार्यक्रममा
उनै जिउँदो परमेश्वरको नाउँमा।
चारजना अझै पनि हाम्रो मेलोमा गएको छ प्रणिता त धेरै छ। आफ्नो छोरालाई प्रणिता कति नम्बरको हुनसक्छ होला, को होला? आफ्नो फुल चिन्नु पर्यो। यसो अनुहार देखाउँदा हुन्छ, अनुहार देखाउँदा।
हुन्छ, अब हामी उहाँलाई धेरै गाह्रो पर्यो है, उहाँलाई धेरै गाह्रो पर्यो छान्न, आफ्नो फुल छान्न। र उहाँले अब कसरी छान्नुहुन्छ उहाँको, अब उहाँलाई हामी एउटा विकल्प दिँदैछौँ र त्यो विकल्पमा उहाँले साँच्चै विकल्प पुरा गर्नुभयो भने चाहिँ अप्सन दिँदैछौँ, अल्टरनेटिभ दिँदैछौँ र उहाँले हामी त्यो विकल्पमा हामी उहाँलाई छोड्नेछौँ।
लु प्रणिता राई चिन्ने बेला भए अब।
आसाफले आफूले छानेको, आफूले मन पराएको प्रणिता।
यहाँनिर
भाइले अलिक कडा भनिदिने हामीले सुनेनौँ। यता छैन रहेछ। यहाँ आसाफले भन्नुहुँदैछ, यहाँ जो बहिनीहरू हाम्रो अगाडि प्रस्तुत गरिदिनु भएको थियो, यो माझमा चाहिँ आफूले मन पराएको बहिनी प्रणिता छैन भने
प्रणितालाई यहाँ हामी हाजिर गराइसकेका छौँ। हामी प्रणितालाई मन पराउने हाम्रो दुलहाले साँच्चै उहाँ हो कि वा फेरि तेस्रो श्रृङ्खलाकापट्टि जानुपर्ने हो कि, म उहाँलाई प्रश्न गर्न चाहन्छु। यो माइक्रोफोन उहाँलाई दिन चाहन्छु। लक्ष्य भन्नुभयो हुन्छ, उहाँलाई बस्ने जग्गा दिउँ। र अब हामी यहाँ प्रश्न
राजी खुसीले नै जान चाहन्छु।
अलिक ठुलो।
राजी खुसीले नै जान चाहन्छु।
धन्यवाद छ, राजी खुसी नै जान्छु भन्दैछ। र तिमीले यो छोयो भने मात्रै राजी हुन्छ। जबसम्म छोएर ग्रहण गर्दैन तबसम्म राजी हुनु त हामीलाई बहुत अप्ठ्यारो छ। र गवाईको सामुन्ने तपाईँहरू है छोरीको कुरा सुन्नुभयो र यो छोएर ग्रहण गरिदियो भने हामी राख्न सक्छौँ, नभए चाहिँ जब छोरीले छुँदैन तब हामी त ग्रहण गर्न सक्दैनौँ। यो छुनु पर्यो तिमीले आएर।
मैले यहाँको पक्ष विपक्षको विषयमा हामी दुईपट्टि हामीले यहाँ सौगात राखिएको छ। यहाँनिर आदरपूर्वक यहाँनिर सम्मानपूर्वक यहाँनिर सौगातहरू राखिएको छ। भाइ आशा छुन सक्दैन, यो फर्काउन पनि सकिन्छ।
अब आजदेखि चाहिँ हामीले ज्वाइँको हातमा सुम्पिँदैछौँ तिमीलाई। तिम्रो के विचार छ?
यहाँले फोटो खिचिदिनुहोस् है, यहाँ सबै छुने, सबै छुने। ताली बजाइदिनुहोस् ल। उहाँको मिसनलाई सक्सेस परमेश्वरले दिनुभयो र परमेश्वरको वचनले भन्छ, हितोपदेश 18:22 भन्छ, जसले पत्नी पाउँछ उसले।
हुन्छ, सबैजनालाई जय मसीह, सेवान्ने फ्याफुल्ला सबैजनालाई। र म चाहिँ उठ्दाखेरि यहाँ माथि हुन्छ, कम्मर मात्रै देख्नुहुन्छ तपाईँले, त्यसले गर्दा डिसरेस्पेक्ट नसम्झिनुहोस्। म तपाईँलाई
तपाईँ स्वर्गीय उच्च सिंहासनमा विराजमान हुनुभएको सर्वशक्तिमान दयालु पिता, तपाईँले आजको दिनमा आफ्नो योजना अनुसार तपाईँले जुन कुरा पुरा गर्नु।
दुलहा हुनेवाला दुलहा अर्थात् हुनेवाला बेहुलालाई प्रश्न गर्नु पर्यो। यता मपट्टि फर्किदिनु। तपाईँले यहाँहरूको लागि मनमुन्ने प्रार्थना पनि याद गरिदिनुहोस्। परमेश्वरको उपस्थितिमा र मण्डलीको सामनेमा आशा लेप्चा, म तपाईँलाई प्रश्न गर्छु, के तपाईँ प्रणिता राईलाई आफ्नो राजी खुसीसित विवाह गर्ने उद्देश्यले अहिले मगनी गर्न चाहनुहुन्छ?
हजुर।
के तपाईँले यो मगनीको प्रस्ताव कसैको करकापमा वा भयमा होइन, तर आफ्नै स्वतन्त्र इच्छामा राख्नुभएको हो?
हजुर।
भाइलाई प्रभुले आशिष दिउन्। अब बहिनीलाई प्रश्न गर्नु। प्रणिता राई, तपाईँलाई आसफ लेप्चाले विवाह गर्ने उद्देश्यले आज तपाईँकहाँ मङ्गनीको प्रस्ताव राख्दैछन्। के तपाईँ यो प्रस्तावलाई हृदयको अन्तस्करणबाट स्वीकार गर्नुहुन्छ?
हजुर।
के तपाईँ यो प्रस्ताव कसैको करकाप वा भयमा होइन, तर मेरो आफ्नै स्वतन्त्र इच्छामा ग्रहण गरेकी छु भनी के स्वीकार गर्नुहुन्छ? परमेश्वरले तपाईँलाई आशिष दिउन्। विशेष गरिकन बेहुलाको चेलीले यहाँ बहिनीलाई लगाइदिनेछ। र लगाउनुभन्दा अगाडि हामी औँठीको लागि प्रार्थना गर्नेछौँ र तपाईँलाई हाम्रा माइतीले मात्र रुचाएका होइनन्,
तपाईँलाई हाम्रा माइतीले मात्र रुचाएका होइनन्,
हामी परिवारले पनि
हाम्रो परिवारले पनि रुचाएका छौँ र तपाईँलाई स्वागत गर्दछौँ।
रुचाएका छौँ, र तपाईँलाई स्वागत गर्दछौँ। लगाइदिनुहोस्।
किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ।
पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो।
अगुवाई गर्नुभयो। जुन चाहिँ वचन पति पत्नीको विषयमा पति पत्नीको भूमिका लिएर यहाँले राख्नुभएको छ, यो वचनको उपस्थितिमा सबै कुरोहरू भयो, तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरिकन यो मङ्गनीको उपलक्ष्यमा यहाँ केक प्रबन्ध गरिएको छ। यो केक
विशेष गरिकन हुनेवाला दुलहा र दुलहीको साथमा।
हुन्छ, हुन्छ। अहिले पनि सँगै, अहिले सँगै। यहाँनिर अर्को फेरि कार्यक्रम सुरु हुन गइरहेको छ। जसमा हामी छोरीको तर्फबाट यहाँनिर कोसेली लिएर आमा पापालाई क्षमा माग्दै विशेष जन्मेको अवस्थादेखि यो एउटा हाम्रो राईको परम्परा हो कि यो आमालाई रित चाहिँ आमाको शिर पनि यसरी ढोक र विशेष पिताले ढोक चढाउँदै हुनुहुन्छ। बहिनी प्रणिताले आफ्नो मौलालाई चिनाउनु पर्ने हुन्छ यहाँ ज्वाइँ भाइ आसाफलाई। यसर्थ यो रित, मौली रित अगाडि राखिकन ढोक चढाउनु पर्ने।
भाँडाभाँडी भयो, यो चाहिँ यस्तै दस्तुर चाहिँ।
ज्वाइँ चाहिँ ढोक मात्रै जान्छ। लु, काकीलाई पनि लगाइदिनु।
अब जा। इभान छ।